सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले यो एकदम ट्रेडिसनल है, अब यो ढेँडो है, ससेट, पोलेको मासु, तोङबा, तिन पाने रक्सी, यी सबैहरू पनि यस नाकिमा रेस्टो बारमा पाउने गर्छ।
जुन चाहिँ आमाले गाउँमा कोदो रोपेर फलाएको हुन्छ, त्यसलाई चाहिँ केलाएर ल्याएर पिसेर पकाउने जिम्मेवारी चाहिँ यहाँ हाम्रो नीलकमल एसएचजी ग्रुपले लिएको छ।
यो जो आज यहाँ बार ओपनिङ हुँदैछ, यो देखेर चाहिँ अरू आमा दिदीबहिनीहरू पनि साउथ है, साउथ वेस्ट एसएचजी आमा दिदीबहिनीहरू, जहीँको पनि चारैवटा डिस्ट्रिक्टको आमा दिदीबहिनीहरूले यो देखेर चाहिँ इन्करेज भएर हामीले पनि यसरी नै गर्नुपर्छ भनेर गरिदिनु भयो भने झन् हामी एसएचजी आमा दिदीबहिनीहरू खुसी हुन्छौँ।
तसर्थ दर्शकवृन्द, उपस्थित हाम्रा सम्पूर्ण यहाँ आउनुभएका अतिथिवर्गहरू, तपाईँहरू नाच्नुहुनेछ त?
नमस्कार, thank you so much. नमस्कार, म बबिता लिम्बू है। अनि हामी यहाँनिर सम्पूर्ण यहाँनिर जति पनि उपस्थित रहनुभएको छ, हामी सबै एसएचजीका दिदीबहिनीहरू छौँ। अनि हामीले आज यो, म सबैभन्दा सर्वप्रथम हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयलाई धन्यवाद दिन चाहन्छु है, जसको कारणले गर्दा तृणमूल स्तरको नारीहरूले पनि है अगाडि आएर काम गर्नु सक्ने सक्षम बनाउने उहाँको सपना है, उहाँको समृद्धि सिक्किमलाई आज हामी सम्पूर्ण एसएचजी ग्रुपको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। किनभने उहाँको कारणले गर्दा है, हाम्रो सिक्किम सरकारको कारणले गर्दाखेरि, श्रीमान पीएस गोलेको कारणले गर्दाखेरि आज एसएचजीको दिदीबहिनीहरूले पनि यस्तो भव्य अनि सभ्यसँगले एउटा रेस्टुरेन्ट चलाउनु सक्ने है, क्षमतावान बनाउने है, उहाँको पनि ठुलो योगदान रहेको छ। अनि हामी एसएचजीलाई यहाँसम्म ल्याउनको लागि उहाँले पनि धेरै योगदान पुर्याउनु भएको छ। अनि म एउटा एसएचजीको नारी अनि सम्पूर्ण हामी नारी शक्ति भए, हामी सम्पूर्ण नारी शक्तिहरू अनि स्वयं सहायता समूहको सम्पूर्ण दिदीबहिनीहरूले यो जुन चाहिँ पनि अहिले यो तपाईँले बिल्डिङ देखिराख्नु भएको छ, यो चाहिँ सालघारी फेडरेसनको बिल्डिङ हो। अनि यो सालघारी फेडरेसनको बिल्डिङले चाहिँ हाम्रो नीलकमल एसएचजीलाई है हामीलाई यो चलाउनु भनेर दिनुभएको छ। अनि यो अहिले जति पनि हाम्रो एउटा यो नाकिमा रेस्टो बार है, नाकिमा रेस्टो बार चाहिँ हामी सम्पूर्ण हाम्रो नीलकमल एसएचजीको तर्फबाट हामीले सञ्चालन गरिरहेको छौँ। अनि आज हामीले यो नीलकमलको थ्रु है हामीले नाकिमा रेस्टो बारलाई सञ्चालन आजको हामीले यो उद्घाटन गरिरहेको छौँ। अनि यो हाम्रो उद्घाटन हाम्रो 10 पोकलोक कामराङका क्षेत्र विधायक है अनि युडी एन्ड एसडीका मिनिस्टर श्रीमान भोजराज राई सरको बाहुलीबाट इनोग्रेसन हुने तय भएको छ। अनि उहाँको प्रतीक्षामा रहँदा आज तपाईँहरूसँग पनि यस्तो कुरा साझा गर्ने मौका पाउँदा हजुरहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि फेरि पनि हामी सम्माननीय मुख्यमन्त्री महोदयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी नै आउँदो दिनहरूमा पनि हाम्रो सम्पूर्ण सिक्किमको नारीहरूलाई अनि सम्पूर्ण सिक्किमको एसएचजीहरूलाई हाम्रो पीएस गोले सरको छत्रछाया परोस् भन्ने आशा पनि हामीले साँचेका छौँ। सब त अब यो रेस्टुरेन्ट एन्ड बार हो है, यहाँनिर अब रेस्टो बारमा के के पाइने उपलब्धि गराउने सबै हुन्छ। अनि यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले यो एकदम ट्रेडिसनल है, अब यो ढेँडो है, ससेट, पोलेको मासु, तोङबा, तिन पाने रक्सी, यी सबैहरू पनि यस नाकिमा रेस्टो बारमा पाउने गर्छ। अनि अरू एक दुईवटा जानकारी हाम्रो एसएचजीको इन्चार्ज हुनुहुन्छ उहाँ, अनि हाम्रो सिक्किम प्रगतिशीलका प्रेसिडेन्ट म्याडमहरू हुनुहुन्छ, उहाँहरूको मुखारबिन्दबाट पनि केही शब्द सुनिदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु।
नमस्कार, म सम्पूर्ण एसएचजीलाई यही भन्न चाहन्छु है, हामी एसएचजी भइसकेपछि हामीले स्वयं सहायता समूह भन्नुको मेन उद्देश्य नै आफूले आफूलाई सहायता गर्नु हो। र आज हामी सबै एसएचजी एउटा स्वयं सहायता समूह भएर चाहिँ एउटा हामीले है नाकिमा रेस्टो बार चाहिँ अब यहाँ खोल्नु नीलकमल एसएचजीले खोल्दैछ भने सिक्किममा कति एसएचजी स्वयं सहायता समूहहरू छन् है, उहाँहरू सबैलाई म पनि यही भन्न चाहन्छु, हामी सबैले यो देखेर हाम्रो सबको मनोबल बढोस् है, अनि आउने दिनमा चाहिँ सम्पूर्ण एसएचजी पनि आफै गरी खाने होस् भन्न म चाहन्छु। र यहाँ चाहिँ हाम्रो जति पनि हाम्रो यहाँ खाना बनिन्छ त्यो चाहिँ सबै लोकल मात्रै छ। हाम्रो एसएचजीको मेन उद्देश्य त्यही हुन्छ, जुन चाहिँ आमाले गाउँमा कोदो रोपेर फलाएको हुन्छ त्यसलाई चाहिँ केलाएर ल्याएर पिसेर पकाउने जिम्मेवारी चाहिँ यहाँ हाम्रो नीलकमल एसएचजी ग्रुपले लिएको छ। सबै नेचुरल कुरा पाइन्छ र एकदमै प्योर पाइन्छ। अनि म चाहिँ सबैजनालाई निमन्त्रणा गर्न चाहन्छु कि यो हाम्रो पनि नाकिमा बारमा तपाईँहरू जहिले पनि जोरथाङ आउनुभयो भने चाहिँ एकदमै निस्केर एकचोटि हेरेर तपाईँहरूको आफ्नो मनोबल बढाउनुहोस् र आउने दिनमा तपाईँहरू पनि यसरी नै अघि बढ्नुहोस् भन्न चाहन्छु। धन्यवाद।
लोकेसनको बारेमा अलिकति बताइदिनुहोस् न, कहाँबाट आउनु सजिलो हुन्छ?
सबैभन्दा सजिलो चाहिँ हाम्रो जतै जुनै जग्गाबाट आए पनि सब्जी मण्डीको लास्टमा, सब्जी मण्डीको अगाडि झरेर त्यसको माथिल्लो तला हो, जुन चाहिँ युडिएसडी अफिस पनि छ, त्यसकै सबभन्दा टप तलामा चाहिँ हाम्रो नाकिमा बार छ।
नमस्कार, मेरो नाम सुनिता गदैली। म चाहिँ सिक्किम प्रगतिशील नारी कोअपरेटिभ सोसाइटी एसएचजीलाई नै बिलङ गर्छु र यहाँ 8 वर्षदेखि हामीले यहाँनिर अफिस चलाइरहेको छौँ र एकपट्टि चाहिँ हामीले प्याकेजिङ युनिट यसरी चलाइरहेको छौँ। तर यो भित्र चाहिँ हाम्रो एसएचजी आमा दिदीबहिनीले हाटको दिन या कुनै दिन अर्ग्यानिक चलाउनु भनेर चाहिँ बनाइएको थियो। तर त्यो बनाउँदाखेरि पनि अब यत्रो माथि ल्याएर बिक्री गर्ने हाम्रोमा कोही आइदिने उयो थिएन। र त्यस्तो भएर एक दिन अब हामीले यहाँनिर सानो एउटा एसएचजी मेला लगाएको थियौँ। यहाँ हाम्रो बबिता म्याडम है, उहाँ आएर भिजिट गर्नुभएको थियो होइन। यसलाई यसरी राख्नु भन्दाखेरि चाहिँ उहाँ पनि एसएचजीको एउटा सक्षम मेम्बर हुनुहुन्छ है। यसरी राख्नु भन्दाखेरि चाहिँ यहाँ केही न केही गर्नुपर्छ होला, मेरोमा पनि 10 जना ग्रुप छ है, हामी सबै मिलेर केही न केही गर्नुपर्छ होला भनेर उहाँले सोच राख्नुभयो। त्यहाँदेखि चाहिँ अब यहाँनिर यसलाई सबैलाई राम्रोसँगले तोडताड गरेर अहिले यति साह्रो हामी आफै नै अब यो आज यहाँभित्र पस्दाखेरि चाहिँ हामी आफै नै अब अचम्ममा पऱ्यौँ कि त्यो ठाउँमा त हामी आयौँ न रहेछौँ, कहीँ पुगेछौँ जस्तो भइरहेको छ। अहिले तपाईँहरूले भित्र पनि भिजिट गरिदिनुहोस् है, देखाइदिनुहोस् कि हाम्रो एसएचजी आमा दिदीबहिनीहरूमा पनि यस्तो राम्रो राम्रो विचार सोच भएको दिदीबहिनीहरू हुनुहुन्छ है। यो जो आज यहाँ बार ओपनिङ हुँदैछ, यो देखेर चाहिँ अरू आमा दिदीबहिनीहरू पनि साउथ है, साउथ वेस्ट एसएचजी आमा दिदीबहिनीहरू जहीँको पनि चारैवटा डिस्ट्रिक्टको आमा दिदीबहिनीहरूले यो देखेर चाहिँ इन्करेज भएर हामीले पनि यसरी नै गर्नुपर्छ भनेर गरिदिनु भयो भने झन् हामी एसएचजी आमा दिदीबहिनीहरू खुसी हुन्छौँ र गर्वित ठान्नेछौँ। सबैलाई नै यही प्रकारले नै भन्छौँ कि आज जसरी नै नीलकमल एसएचजीले यो के अरे यो बार बनाउनुको लागि चाहिँ उहाँहरूले सोच राख्नुभयो, यसरी नै कुनै न कुनै ठाउँमा नर्लेपको पालोमा या एसआरएलएमको पालोमा है काहीँ न काहीँ केही न केही बनेर त्यसै पडिरहेको छ। त्यसलाई नै अब केही न केही गरेर तपाईँहरूले दोकान या नभए बार या दोकान या होटल जे पनि गरेर आफ्नो जीविका चलाउनु सक्नुहुन्छ है। आज यो यत्तिकै पडेको भएदेखि यहाँ त्यत्तिकै नै यहाँनिर हामी पहिला भित्र पस्दाखेरि यति साह्रो मैला गनाउने, मैला फ्याँकेर है, मैला गरिदिएर यहाँभित्र पसिनसक्नु थियो। तर आज यसलाई नै अब तपाईँहरूले भिडियो मार्फत पनि हेर्नु सक्नुहुन्छ। यो नै आज हामी भित्र पस्दा हामी आफै नै अचम्ममा परिरहेको छौँ है। म यति भन्दै एसआरएलएम र हाम्रो पहिला त हामी नर्लेपको पालामा यो बनाइएको थियो, तर अहिले अब एसआरएलएमले हेर्नुहुँदैछ है। उहाँहरू सबैजनालाई हामी धन्यवाद दिन्छौँ है। उहाँहरूले हामीलाई यत्तिको अगाडि बढ्ने मौका दिनुभयो र हाम्रो एसएचजी आमा दिदीबहिनीहरू आज यहाँ उभिएर बोल्ने सक्ने बनाउनु भयो। उहाँहरू सबै डिपार्टमेन्टहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। नमस्कार।